नमस्कार सम्पूर्णमा। म चाहिँ आज यस 2020लाई भ्रमण वर्ष 2020लाई पर्यटन वर्षको रूपमा सरकारले आह्वान गरेको यस सकारात्मक कार्यको लागि सम्पूर्ण सकारात्मक सोचले नै सम्पूर्ण हामी जनता, आम नागरिक त्यसैमा लागि परौँ र 2000 वर्षलाई सभ्य भव्य तव्य रूपमा आफ्नो मौलिकता सहितको मौलिकपन रूपको र नेपालको अर्थतन्त्रलाई कसरी मजबुत बनाउन सक्ने हिसाबले हामीले पर्यटन वर्ष 2020लाई अवलम्बन गर्न सकौँ र अवलम्बन पनि गरौँ। त्यसै अनुरूप भनिरहँदा हामीले हाम्रो देश नेपाल चाहिँ पर्यटक हिसाबको लागि एक स्वर्गद्वारी रूपमा नै परिचित छ। अहिलेसम्म कला, गला, देश, सिप र विकासको सदुपयोग मात्र हुन नसकिएको हो र सदुपयोग भएको खण्डमा र हामीले अनुशासनसहित सदुपयोगको रूप प्रयोग गरेर गएको खण्डमा हामीले यस 2020लाई भ्रमण वर्षको रूपमा मानिरहँदा आर्थिक लाभ पनि हामीले धेरै गर्न सकिन्छ र त्यसको पनि पूर्ण अपेक्षा हामीले नेपाल सरकार र हामी लगायत हामी सम्पूर्ण जनताले मानिरहेका छौँ। र त्यसमा पनि विशेषतः नेपाल देश पर्यटक हिसाबको लागि सबै ठाउँ प्राकृतिक मनोरमदेखि लिएर मानव सभ्यतादेखि लिएर सबै मिलेर आएको छ। विशेषतः म जन्मेको, मेरो जन्मभूमि दोलखा जिल्लाको बारेमा विशेष रूपमा भन्न गइरहेको छु, जसमा हामीले सयौँ थुङ्गा फुलका हामी भनेर एउटा हामी राष्ट्रिय गाना सुन्छौँ र त्यसको सयौँ थुङ्गा हाम्रो दोलखा जिल्लाको सैलुङ डाँडामा गयौँ भने चाहिँ त्यसै अनुरूपको हामीले भेट्न सकिन्छ र त्यसमा पनि हामी पुग्न सकौँ। र अर्को कुरा, हामी दोलखा जिल्ला सबैलाई थाहा होला, थाहा नै छ समग्र रूपमा भन्नुपर्दा देश तथा विदेशमा रहनुभएका साथीहरू घुमिसक्नु भएको पनि होला। र दोलखा जिल्लामा एउटा महत्त्वाकांक्षी एउटा धार्मिक स्थल पनि रहेको छ, जसको नाम हो भीमसेन थान, जहाँ चाहिँ देशमा ठुला ठुला घटना तथा सानातिना घटना हुँदाखेरि, देशमा दुर्गति या प्रगति हुँदाखेरि त्यहाँ चाहिँ एउटा ढुङ्गाबाट पसिना जाने कुरा पनि छ। त्यो सबैलाई सर्वव्यापी रूपमा विश्वमा नै परिचालित पनि छौँ त्यसबाट हामीले, र त्यहाँबाट बेला बेलामा गइ पनि रहेको हुन्छ र विभिन्न साथीहरू त्यहाँ राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्रीसम्म पनि त्यति बेला चाहिँ त्यहाँ केही रूपमा भेटीहरू चढाउन पुग्नुहुन्छ। त्यसमा हामीले गौरव गर्नुपर्ने ठाउँ पनि छ। र अर्को कुरा, हामीले हाम्रो देशको समय निर्धारण गर्ने हिमाल गौरीशङ्कर पनि हामीले हाम्रो दोलखा जिल्लामा पाएका छौँ र त्यसमा पनि भ्रमण वर्षलाई लक्षित गरेर सम्पूर्ण साथीहरू त्यहाँसम्म पनि पुग्थ्यौँ। र हामीले कालिम्चोक मन्दिर, कालिम्चोक भगवती मन्दिर त्यहाँसम्म पनि पुगौँ र त्यहाँसम्म त धेरै साथीहरू पनि गइसक्या होला र जानु पनि हुन्छ र त्यहाँसम्म मात्र पुगेर भएन। र हाम्रो स्थलगत रूपमा भ्रमण र आकाशसङ्कट पर्यटन वर्षलाई गर्दाखेरि हामीले यो वर्ष चाहिँ हामी सबै साथीहरू दोलखा भ्रमण जाँदाखेरि कालिम्चोक भगवती मन्दिर, भीमसेन थान तथा सैलुङ डाँडासम्म पुग्दाखेरि अप्पर तामाकोसी, माथिल्लो अप्पर तामाकोसी दोलखा जिल्ला मात्र नभनौँ, आम देशको भविष्यको लागि भविष्य नै निर्माण हुँदैछ र त्यसको पनि अवमूल्याङ्कन गरौँ। र त्यसमा जाँदाखेरि हामीले के पाउँछौँ भने एउटा छुट्टै स्वर्गद्वारी रूपमा प्राप्त गरेको जस्तै छ। जबकि हामी चाहिँ नि सडकबाट हामी गाडी लिएर जान्छौँ या बाइक लिएर जान्छौँ र त्यहाँ चाहिँ नि के छ भन्दा माथिबाट झरना चाहिँ तलबाट आइरहेको हुन्छ र हामी चाहिँ त्यो झरनालाई नै झरनाको साथसाथै हामी जानुपर्ने हुन्छ र त्यससम्म पनि पुगौँ। र त्यहाँ पुगेपछि यति कुरा चाहिँ तपाईँहरूलाई अनुभव हुन्छ कि नेपालको कुनै देश खण्डमा, भूभागमा यस्तो पनि ठाउँ रहेछ भनेर तपाईँहरू चकित पनि पर्नुहुन्छ होला र सबै साथीहरू त्यहाँसम्म पनि पुगौँ। र दोलखा जिल्लाको विशेष त बाटो भने असहजता अलिकति पाउनुहुन्छ, त्यसमा चाहिँ दुःख नमानिकन गइदिनु होला। त्यसमा 1-2 घन्टा कष्ट हुन्छ। अब त्यसमा के भनौँ, न समग्र देश र देशको परिस्थिति परिवेश अनुसार त नभनौँ, न नेताको मात्र पनि गल्ती होइन, आम जनसमुदायको पनि गल्ती होइन। त्यसमा चाहिँ दुवैको असमझदारी र असमानता र सक्रियात्मक प्रक्रिया नभएको कारणले बाटोघाटो चाहिँ अलि पूर्ण रूपमा निर्माण भइसकेको छैन भन्नु नै पर्छ। र त्यसमा पनि सम्भवतः हामी जान सक्छौँ सरलै रूपमा, सहजै रूपमा र पुग्न पनि सक्छौँ। र त्यसका कारणले हामीले यस भ्रमण वर्षलाई 2020लाई मानिरहँदा हामीले विदेशबाट आयातित प्याकिङ सामानहरू प्रयोग नगरौँ। भरसक हामीले हाम्रो नेपालमा मौलिकपन रूपमा मौलिकता सहितको उत्पादन गरौँ र हाम्रो मौलिक नाचहरूलाई प्राथमिकता दिउँ। यो डिजे रिमिक्सहरूलाई होइन, क्लबहरूतिर होइन, हाम्रो आफ्नो लोक संस्कृति कला के हो त, गला के हो त, हाम्रो संस्कृतिभित्र रहेको मादल के हो त, बाँसुरीको धुन के हो त, त्यो सबैले सुन्न पाऊँ र सुनोस् पनि।
तिनीहरूको जगेर्ना पनि होस् र तिनीहरूको एउटा उत्थान पनि होस्, एउटा सङ्ग्रहालय जस्तो होस् न, देखियोस् न। एउटा हामी घुम्न जाँदाखेरि टक्क विदेशदेखि मान्छे आउँछ घुम्नलाई, पर्यटन वर्ष मान्नलाई आउँदाखेरि के विदेशमा भएका संस्कृतिहरू हेरेर नेपालमा आएर त कोही पनि खुसी हुँदैनन्। नेपालमा भएको कला संस्कृति देखाइयो भने न हामीले एउटा आर्थिक लाभ गर्न सकिने स्थिति हुन्छ। नभएदेखि उनीहरू आएर उनीहरूको मनलाई खुसी पार्न सकिएन भने हाम्रो त्यो पर्यटन वर्ष नामको मात्र पर्यटन वर्ष हुन्छ। भ्रमण वर्ष 2020लाई चाहिँ भने सबैले आफ्नो आफ्नो तरिकाले अवलम्बन गरौँ र प्रयोग गरौँ, अभ्यास पनि गरौँ, प्रयास पनि गरौँ। साथसाथै अभ्यास प्रयोग केही नगरिकन सरकारप्रति आलोचना पनि नहौँ र आलोचक पनि नबनौँ र हामीले पनि साथ सहयोग गरौँ, सकिन्छ, सकिन्न साथ सहयोग नगरौँ र हामीले हाम्रो कर्तव्य मानवताको दायित्व भने चाहिँ हामीले अवलम्बन गरौँ। र पर्यटन वर्ष 2020लाई सबैले सबैको तर्फबाट सबैलाई मान्ने हुने गरी नै सबैले मानौँ र कोही कसैले पनि विदेशी पर्यटकहरूलाई आकर्षण गर्दाखेरि हाम्रो नेपालको कला संस्कृतिलाई भुलेर विदेशीको डिजे रिमिक्समा भने भुलाउन नखोजौँ र हामी हाम्रो नेपालको सह अस्तित्व सक्रियात्मक रूपमा सबैलाई हाम्रो नेपालको सम्पूर्ण जगतलाई नै एउटा कलाभित्र रहेको त्यस्ता कार्यहरूमा हामी सकारात्मक रूपमा सही र सदुपयोग समयको बेला र मौकाको प्रयोग गर्दै हामी लाग्दा एकदम विशेषतः हामीले दुई भ्रमण वर्षलाई अवलम्बन गर्दा ठिक होला भन्ने मेरो सानो धारणासहित म अहिले बिदा चाहन्छु। धन्यवाद।